नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो ओरिएन्टल यो क्याबेज भन्छ नि है, यो काले प्लान्ट पनि भन्छ होला है, केले प्लान्ट पनि भन्छ र हामीले चाहिँ सजावटी गोबी पनि भन्छौँ है। सजावटी गोबी कोपी जस्तै हुन्छ है, बन्दाकोपीहरू जस्तै। र त्यसैको आज म प्रोपगेसन गरेको भिडियो हजुरहरू माझ लिएर आइसकेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र मैले अघि नै भनिहालेँ हजुरहरूलाई है। र आज चाहिँ म यो सजावटी कोपी यानि ओरिएन्टल क्याबेज यो केले भन्छ है यसलाई, यो प्लान्टलाई चाहिँ। र यसैको यो हेर्नुहोस्, मेरोमा चाहिँ ठुल्ठुलो अल्गो अल्गो मात्रै भइसकेको थियो है। यो लास्ट इयरै मैले रोपेको थिएँ, एकदम अल्गो अल्गो भएको थियो है प्लान्ट चाहिँ। र यसलाई चाहिँ मैले यहाँ कटिङ गरिसकेको छु। हेर्नुहोस् है, यो जुन चाहिँ माथि माथिबाट कटिङ निकालेर चाहिँ यसरी सफा गर्नुपर्छ हामीले, जसमा कि त्यो मुनिको पत्ताहरू चाहिँ एकदम त्यो किराले खाइसकेको हुन्छ है, फङ्गसहरू लागिसकेको हुन्छ। र त्यस्तोहरूलाई चाहिँ सबै हामीले क्लियर गर्नुपर्छ है, एकदमै क्लिन गरिवरी मात्रै हामीले चाहिँ त्यसलाई रोप्नुपर्छ है, प्रोपगेसन गर्नुपर्छ। र यहाँ चाहिँ मैले लिएको छु सोइल है। सोइलमा चाहिँ मैले यहाँ लिएको छु गार्डन सोइल अनि सेन्ड यानि बलुवा लिएको छु है। अनि कम्पोस्ट कुनै पनि हाल्नुहोस्, भर्मी कम्पोस्ट हाल्नुहोस् या किचन वेस्ट कम्पोस्ट हाल्नुहोस्। मेरोमा चाहिँ किचन वेस्ट कम्पोस्ट थियो है, र त्यो किचन वेस्ट कम्पोस्ट हालेको छु। अनि कोकोपिट पनि मिसाएको छु अलिकति है। र यस्तो प्रकारले मैले यहाँ सोइल तयार पारेको छु र हजुरहरूले पनि यस्तो गर्नुहोला। र यहाँ देख्नुहुँदैछ यो चाहिँ कैँचीले यो अलिकति है फङ्गसहरू लाग्ने डर हुन्छ र कैँचीमा चाहिँ अलिकति हल्दीहरू के केहरू लगाएर चाहिँ गर्नुहोस् है। यस्तो प्रकारले मैले चाहिँ सबै सफा गरिवरी यो अलिकति डाइरेक्ट चाहिँ नगर्नुहोस्, अलिकति छड्के पाराले काटेर है। त्यसमा चाहिँ मैले चाहिँ एलोभेरा घरमै हुन्छ है, सबैको एलोभेराहरू घरमै हुन्छ। एलोभेरा जेल, एलोभेराको त्यो उयोहरू चाहिँ लगाउनुहोस्। यहाँ जस्तो मैले सानो एलोभेराको यो प्लान्टले चाहिँ यहाँ यसरी लगाउँदैछु। यसो गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ यो ग्रो हुने एकदम चान्स हुन्छ है, ग्रो हुने चान्स हुन्छ। अनि यहाँ के अरे यो फङ्गसहरू लाग्दैन है, मर्दैन। यस कारणले गर्दा हजुरहरूले एलोभेरा छैन भने चाहिँ हल्दी लाउनुहोस्। हल्दी लगायो भनेदेखिको पनि हुन्छ है, किनभने हामीले खेला कैँचीहरूले काटेको हुन्छौँ है, त्यसले फङ्गस लाग्ने डर हुन्छ है, बिग्रिने डर हुन्छ, ड्यामेज नहोस् भनेर चाहिँ यति केयर चाहिँ गर्नैपर्छ हामीले। र मैले यसो गरिवरी चाहिँ यहाँ हेर्नुहोस्, अघिको सोइल जुन चाहिँ तयार पारिसकेको थिएँ मैले यहाँ सबै कटिङहरू यहाँ हालिसकेको छु। हेर्नुहोस् है, ए मजा मजाको देख्छ है यो सजावटी कोपी भन्छ नि है हामीले, कति राम्रो राम्रो हुन्छ। यसको कलरहरू हेर्नुहोस्, यहाँ व्हाइटमा पनि हुन्छ है, पिङ्कमा पनि हुन्छ, अर्को रातो रातो खालकोमा पनि हुन्छ होला सायद, तर मेरोमा चाहिँ अहिले व्हाइट र यो पिङ्क पिङ्क कलरको छ, पर्पल कलरको छ। हेर्नुहोस् है, ए यहाँ चाहिँ मैले जति मेरोमा थियो है लास्ट इयरको प्लान्टहरू, त्यो चाहिँ सबै नै मैले चाहिँ यहाँ कटिङ गरिवरी चाहिँ यहाँ प्रोपगेसन गरेको छु। र मैले गमला ठुलो, साह्रो बेसी ठुलो पनि लिएको छुइनँ, ठिकैको लिएको छु मैले चाहिँ। हजुरहरूले गमला आफ्नो इच्छा अनुसार राख्दाखेरि पनि हुन्छ है, ठुलै गमलामा हाल्यो भने पनि हुन्छ, तर अब पहिला रोप्दाखेरि चाहिँ सानो गमलामा नै रोपेको नै राम्रो है। र यस्तो प्रकारले मैले चाहिँ आज मेरो यो ओरिएन्टल यानि काले प्लान्ट चाहिँ यो प्रोपगेसन गरेको भिडियो हजुरहरू माझ राखेँ है। र सजावटी कोपी पनि भन्छ, गोबी पनि भन्छ यसलाई है, एकदमै राम्रो देख्छ। हामीले इन्डोरमा हामीले घरभित्र सजाउनु पनि सक्छौँ यसलाई। र आजको चाहिँ भिडियो यसैको हजुरहरूलाई यो मेरोमा म चाहिँ यस्तो प्रकारले गर्छु भन्ने भिडियो हजुरहरू माझ सेयर गरेँ। र हजुरहरूलाई आजको मेरो यो अर्नामेन्टल केलेको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।